दर्शक महानुभावहरू, यति बेला भने भुन्टी सिरियलमा भूपेन्द्रका भाइ भीमले आफ्नो भाउजू भुन्टीमाथि हात हाल्न थालेका छन्। हो साथीहरू, यति बेला भने भूपेन्द्रका भाइ भीमले आफ्नो भाउजू भुन्टीसँग दाइ नभएको मौका पारेर 5000 रुपैयाँ माग्छु भन्दा भुन्टीले नदिएपछि भीमले आफ्नो भाउजू भुन्टीलाई हात हाल्न थालेका थिए। हो साथीहरू, त्यतिकैमा उताबाट भूपेन्द्र आएर भीम भनेर चिच्याएका हुन्छन्। हो साथीहरू, अब भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई के गर्छन् होला त? आउनुहोस् आज यसै बारे कुरा गरौँ। हो साथीहरू, यति बेला भने भूपेन्द्र आफ्नो दुश्मनहरूसँग उनीहरूलाई सम्झाउनको लागि उनीहरूको अफिसमा गएका थिए। तर ती दुश्मनहरूले भने भूपेन्द्रमाथि हात उठाउन खोज्दा भूपेन्द्रले उल्टै उनीहरूलाई अलिअलि हानेर ढोकामा कोठामा थुनिदिएका हुन्छन्। त्यसपछि उनले पुलिसलाई बोलाएका हुन्छन्। तर ती पुलिसहरू आउँदा भने ती दुश्मनहरूले कुरा बदलेर भूपेन्द्र नै हाम्रो अफिसमा आएर यसैले नै हामी माथि आक्रमण गरेको हो सर भनेर भनेपछि पुलिसले भने भूपेन्द्रमाथि शङ्का गरेर भूपेन्द्रलाई जेलमा लग्न थालेको हुन्छ। तर भूपेन्द्रले अनेकौं बिन्ती गर्छन्, सर मैले यिनीहरूलाई केही पनि गरेको छैन, म त केवल यिनीहरूलाई सम्झाउन आएको हुँ भनेर भनेपछि पुलिसहरूले ती भूपेन्द्रका दुश्मनहरू र भूपेन्द्रलाई पनि चौकीमा लगेर गएका हुन्छन्। त्यसपछि भने भूपेन्द्र त्यहाँ गएर अनुसन्धान दिएपछि भूपेन्द्र भने फेरि फर्केर आएका हुन्छन्। तर यता भूपेन्द्रका भाइ भीमले भने दाइ नभएको मौका मारेर भाउजूसँग पैसा माग्छु, भाउजूले दिइहाल्छिन् कि भन्ने सोचले भूपेन्द्रका भाइ भीमले भने आफ्नो भाउजू भुन्टीसँग 5000 रुपैयाँ मागेका हुन्छन्। त्यति गर्दा पनि भुन्टीले आफ्नो देवर भीमलाई पैसा नदिएपछि भीम भने निकै नै रिसाएर गएका हुन्छन्। फेरि भीमका साथीले तैँले पैसा माग्न बुद्धि जो लाएनस्, तैँले पैसा माग्न जानेकै रहेनछस्, त्यो तेरो दाइ भूपेन्द्र भने यति बेला जेलमा छ, अब त्यसलाई निकाल्नको लागि 50,000 चाहिन्छ भनेर तेरो भाउजूसँग 50,000 रुपैयाँ माग, तेरो भाउजूले फ्याट्टै 50,000 रुपियाँ दिइहाल्छिन् नि भनेर भनेपछि भीम भने फेरि भाउजूसँग माग्न गएका हुन्छन्। हो साथीहरू, त्यतिकैमा भुन्टीले यस्ता पकमपुसे कुरा नगर्नुहोस् देवर बाबु, भूपेन्द्र तपाईँको दाइ भूपेन्द्र अहिले अफिसमा काम गर्न जानुभएको छ, तर तपाईँ भने जागिर छाडेर यतै लखर लखर डुल्नु भएको छ, अझ भन्दै हुनुहुन्छ मलाई ढिलो भयो भन्दै। के को ढिलो हुनु, तपाईँलाई के नचाहिएको पैसा कि तपाईँले खान पाउनु भएको छैन कि जाडोले थुरथुर कामेर कपडा लाउन पाउनु भएको छैन कि, भन्नुहोस्, कारण खुलाउनुहोस्, म दाइलाई सोधेर पैसा दिन्छु भनेर भनेपछि त्यो भीम भने निकै नै डराएका हुन्छन् र भुन्टीले भने भूपेन्द्रलाई फोन गरेकी हुन्छन्। त्यतिकैमा भूपेन्द्रले भने फोन उठाउँदैनन्। भुन्टीले सोध्छिन्, मेरो बुढा अर्थात् भूपेन्द्र यति बेला अफिसमा हुनुहुन्छ, यतिका दिनसम्म अफिस नगएको आज बिजी हुनुहुन्छ होला भनेर भूपेन्द्र भने भुन्टी भने आफ्नो श्रीमानलाई फोन गर्न छाड्छिन् र त्यतिकैमा भूपेन्द्रका भाइ भीमले आफ्नो भाउजूलाई हात हाल्न खोज्दा उताबाट भूपेन्द्र भने चौकीमा अनुसन्धान दिएर आइपुगेका हुन्छन्। हो साथीहरू, अब भने के साँच्चीकै भूपेन्द्रले आफ्नो भाइलाई कस्तो सजाय दिन्छन् होला त? के साँच्चीकै अब भूपेन्द्रका भाइले आफ्नो भाउजू अर्थात् भाउजू र दाइसँग मिलेर कारोबार गर्छन् होला त? कि त फेरि भूपेन्द्रले आफ्नो भाइलाई सजाय दिने हुन् त? तपाईहरूलाई के कस्तो लाग्छ? र उता गाउँमा भने भुन्टीकी सासूलाई भुन्टीले यता सहरबाट एउटा स्वेटर पठाइदिएकी हुन्छिन्। त्यो स्वेटर देखेर बालकुमारी भने यति बेला निकै नै खुसी भएकी छिन्। उनी भने यति बेला पछुताएकी छिन्, मैले मेरो बुहारीलाई कति गाली हेला गर्न पुगेछु, तर मेरो बुहारीले भने उता सहरबाट मलाई कपडा किनेर पठाइदिएकी छे। बुहारीसँग पैसा छ कि छैन भन्ने त्यो पनि थाहा छैन, तर बुहारीले ल्याइदिएको कपडा त लाउँछु भनेर बालकुमारीले भने आफूले राम्रो मानेर लाएकी हुन्छे। हो साथीहरू, अब भने के साँच्चीकै बालकुमारीलाई फेरि पनि भुन्टीले माया गरेकी होलिन् त? के साँच्चीकै अब भुन्टी फेरि गाउँमै गएर बस्ने हुन् त? र उता भूमिका भने अर्कै केटासँग लागेर उनी भाउजूलाई कहिले किताब किन्न जान्छु भन्दै कहिले के बहाना पार्दै उनी त्यो केटासँग भेट्न पुगेकी हुन्छिन्। अब त भाउजूले उनले भन्छिन्, अब त भाउजूले धेरैपल्ट थाहा पाइसक्नुभयो हामी यहाँ यसरी भेटेको भन्ने कुरा। तपाईलाई माया लाग्छ भने मलाई आजै नै बिहे गर्नुस् भनेर भूमिकाले त्यो केटालाई भनेकी हुन्छिन्। तर त्यो केटाले भने अझै म पढ्दैछु, मैले पढाइ क्लियर गर्छु अनि मेरो बाबा मम्मी आउनुहुन्छ, त्यसपछि म तिमीलाई बिहा गरेर मेरो घरमा भित्र्याउँछु भनेपछि भूमिका भने आफ्नो बोयफ्रेन्डसँग कुराकानी अनेकौं कुराकानी गरिरहेकी हुन्छिन्। हो साथीहरू, त्यो केटाले भने पक्कै पनि भूमिकालाई फसाउनको लागि नै यस्तो चालखेल रचेको मैले थाहा अनुमान गरेको छु। तपाईहरूलाई के कस्तो लाग्छ? हो साथीहरू, अब भने भूमिकाले पनि विवाह गरेर भुन्टीले जस्तै दुःख पाउनु पर्दछ। अनि त्यसपछि भुन्टीले कति सङ्घर्ष गरेर आफ्नो जीवन बाँचेकी छिन् भन्ने कुरा थाहा पाउने छिन्। हो साथीहरू, यति बेला भने अब उता टोकलेले आफ्नो श्रीमती पूर्णिमालाई गाउँमा काम सिकाउँदैछन्। यति बेला भने पूर्णिमा पनि आफ्नै गाउँमा बसेर आफ्नै टोकलेको घरमा बसेर उनले अनेकौं कामहरू, घरेलु कामहरू सिकिरहेकी छिन्। अब भने पूर्णिमा कहिले सहर नफर्कने र आफूले धेरैभन्दा धेरै काम गरेर आफ्नो ज्यान पनि घटाउने भनेर सोचिरहेकी छिन्। हो साथीहरू, पूर्णिमा भने यति बेला धेरै मेहनत गर्न थालेकी छिन् र टोकलेले भने आफ्नो श्रीमतीलाई धेरै काम नअराउने भनेर सोचेका छन्। त्यही पनि पूर्णिमाले अब म पनि काम गर्न सिक्ने हो, ज्यान घटाउने हो भन्दै उनी पनि टोकलेसँग काम गर्न थालेकी हुन्छिन्। हो साथीहरू, तपाईहरूलाई के कस्तो लाग्छ? तपाईहरूलाई टोकले र पूर्णिमाको जोडी कस्तो लाग्दछ र भूमिका र त्यो केटाको जोडी कस्तो लाग्दछ? तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। हो साथीहरू, भूपेन्द्रको दुश्मन अर्थात् भूपेन्द्रको पहिलेको पार्टनर, बिजनेस पार्टनर शङ्करले अब भूपेन्द्रलाई के गर्ने हो त? के साँच्चीकै जेलबाट छुट्यो भने त्यसले पनि भूपेन्द्रसँग बदला लिन्छ होला त? तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। साथीहरू, आजको भिडियो भने निकै नै लामो भएको छ, किनभने हामीहरूले यस च्यानलमा धेरै समयपछि भिडियो हाल्न थालेका छौँ। त्यसैले गर्दा अब फेरि पनि कन्टिन्यू नै अब राम्रो राम्रो भिडियोहरू आउने नै छ। त्यसैले गर्दा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। साथीहरू, तपाईहरूकोतिर कतिको चिसो छ, कतिको जाडो छ त? यता हामी बसेकोतिर त निकै नै चिसो भएको छ। यति बेला भने यतातिर पानी पर्न पनि थालेको छ र निकै नै जाडो गरेको छ। यस्तो जाडो मौसममा कतै बाहिर ननिस्कनुहोला र यदि निस्कनै पर्ने काम भएमा न्यानो कपडा र तातो कपडा लाएर मात्र बाहिर निस्कनुहोला भन्न चाहन्छु। हो साथीहरू, अब भने हामीहरू छिटै नै अर्को भिडियो पनि लिएर आउनेछौँ, त्यसैले हामीहरूलाई प्रतीक्षा गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।